नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। गृहमन्त्रीमाथि छानबिन गर्न सदस्यीय समिति गठन गर्नुपर्ने कांग्रेसको माग अनावश्यक रहेको ओलीको टिप्पणी। आक्रोश उत्तेजना देखाएर संसद अवरुद्ध गरेको जिकिर। गृहमन्त्रीको बारेमा प्रधानमन्त्रीले दिएको स्पष्टीकरणप्रति कांग्रेसको असन्तुष्टि, तत्काल बर्खास्त गर्ने कांग्रेसको माग। कर्णालीमा फागुन महिनाभर 53 करोड मात्रै विकास बजेट खर्च। सरकारले बजेट कार्यान्वयनमा फितलो ढंगबाट काम गरेको सर्वसाधारणको गुनासो। युक्रेनले युद्धबन्दी बनाएका 5 नेपालीलाई शर्तसहित छाड्ने तयारी, नेपालसँग कूटनीतिक संवाद गर्न सहमत। र गुल्मीमा प्रथम खुला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता आयोजना हुँदै पर्यटकीय क्षेत्रको प्रवर्धन तथा आर्थिक विकासमा टेवा पुर्याउने लक्ष्य। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीमाथि छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने कांग्रेसको माग अनावश्यक रहेको टिप्पणी गर्नुभएको छ। आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ओलीले छानबिन समिति के का लागि बन्ने भन्दै सम्भव नै नरहेको बताउनु भएको हो। सरकारबाट बाहिर हुने बित्तिकै कांग्रेस जस्तो पार्टीले आक्रोश उत्तेजना देखाएर संसद अवरुद्ध गर्ने काम गरेको उहाँले बताउनुभयो। ओलीले कांग्रेसबाट परिपक्व प्रतिपक्षीको भूमिकाको आह्वान गर्नुभयो।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
आग्रह पनि गर्छौँ। बन्न कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन।
त्यसअघि संसदमा कांग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न संसदीय समिति गठन गर्न माग गरेको थियो। राष्ट्रिय मुक्ति क्रान्ति अभियानमा लाग्नुभएको मधेसवादी नेता राजेन्द्र महतोले नेपाल एकल राष्ट्रिय राज्य नभएको दावी गर्नुभएको छ। 70 वर्षदेखि जसले यस देशमा शासन गर्दै आएको छ, यसबाट अबका दिनमा यसरी शासन चल्न सक्दैन। यसका निम्ति सबै राष्ट्रवादीहरू मिलेर मात्र देश विकास सम्भव भएको नेता महतोले बताउनु भएको छ। एक रिपोर्ट।
मधेस राष्ट्रवादी नेता राजेन्द्र महतोले राष्ट्रवादी शक्तिहरू एक हुनुपर्ने बताउनु भएको छ। बहुल राष्ट्रिय राज्य स्थापनाका लागि राष्ट्रिय मुक्ति क्रान्तिको अभियान अन्तर्गत झापा हुँदै कञ्चनपुर आइपुगेका महतोले उपस्थित कार्यकर्ताहरूलाई क्रान्ति बिना विकास सम्भव नहुने बताउनु भएको छ।
यो अभियान बहुल राष्ट्रिय राज्य स्थापना हेतु राष्ट्रिय मुक्ति क्रान्तिको अभियान सुरु भएको छ। यसको तीन चरण हो, अभियान, सङ्घर्ष र विद्रोह। यो तिनटै चरण पार गरेर राष्ट्रिय मुक्ति क्रान्ति सम्पन्न हुन्छ। यो हाम्रो चाहिँ टार्गेट भनेको यो मिसन 84 जनतालाई अझ 4 वर्ष दुख दिन्छु भन्ने कुरा हो। 4 वर्षपछि यही अवस्थालाई कन्टिन्यू गरेर राख्छु र मत लिएर फेरि शासन गर्छु या ठुला बडा पार्टीको चाहिँ मिसन 84 भनेर सुन्ने गरिएको छ। हामी के भन्छौँ भने त्यो जनतालाई त्यति दुख दिनु हुँदैन, त्यो चाहिँ 84सम्म अझ 4 वर्ष पीडा दिन्छु र भोट लिन्छु, त्यो हुँदैन। यो परिवर्तन हामीले उठाएका सवाल यो परिवर्तनको सवाल हो। यो देशको शासन र संविधानमा आवश्यक परिवर्तन गर्ने र एकल चिन्तन सोचबाट बहुलतामा लैजाने, बहुल राष्ट्रिय राज्यको मान्यता अनुसारको संविधान बनाउने, स्वदेशवादको मान्यता अनुसारको शासन गर्ने, त त्यो अनुसारको परिवर्तन होस् भनेर हामीले चाहेका हौँ। र यो चाहिँ यो अभियान, सङ्घर्ष र विद्रोह यो 2 वर्षमा सम्पन्न होस् हामीले चाहेका हौँ।
अहिलेको राजनीतिक प्रणालीले समग्र नेपालीको हित गर्न नसक्ने हुनाले राजनीतिक सत्ता प्राप्तिका लागि भारत चाइना दौडने परम्पराले जनताका आधारभूत समस्या समाधान हुन सक्दैनन्।
ठूला भनिने राजनीतिक दलका नेताहरूले देशको राष्ट्रियता जोगाउन सक्दैनन्। यसका निम्ति राष्ट्रवादी चिन्तन भएका दल र जनताका बीचमा उन्नत स्तरको समझदारी कायम गरी अगाडि बढ्न विकल्प नभएको बताउँदै आउनु भएको छ। देशलाई अहिलेको हालतमा पुर्याउने जिम्मेवार बनेको ठूलो दलहरू हुन्। कुर्सी र पद चाहिने र त्यसैका निम्ति जे पनि गर्न तयार हुने ठूला दल देश र जनताका निम्ति कहिले पनि हितकार बन्न सक्दैनन्। यसैका निम्ति राजनीति सौताबाजी छाडी आफूले जनताका सुख दुःखलाई बुझेकाले यस अभियानलाई साथ दिन आग्रह गर्नुभएको छ।
हाम्रो चाहिँ इच्छा, हाम्रो चाहिँ तयारी 2 वर्षमै यो चाहिँ अभियान सम्पन्न हुनुपर्छ। यो परिवर्तन चाहिँ जनताले पाउनुपर्छ। यो करोडौँ जुन हाम्रा जनता देश बाहिर गए, जब दैनिक रूपमा गइरहेको छ, यो अवस्था रोकिनुपर्छ। त्यो परिवर्तनको अवस्था देखिएन भने त्यो चाहिँ यो छैन। अर्को कुरा, यो बहुल राष्ट्रिय राज्यको खाका यहाँले भन्नुभयो, यो एउटा मात्रै खालि सिद्धान्त मात्रै बुझ्यो हुन्छ के? यो बहुल राष्ट्रिय राज्य भनेको यो देश एकल पहिचानबाट बनेको देश होइन, खालि यति बुझौँ।
नेता महतोले विगतमा आफू सत्तामा रहँदा सत्ताका लागि नभई संघर्षका लागि पुगेको जिकिर गर्नुभएको छ। वैज्ञानिक समाजवादको नारा दिएर जनतालाई भ्रममा पारेको र दलालवाद हावी भएको यस परिस्थितिमा जनताको मुक्ति क्रान्तिबाट मात्र सम्भव छ। हामी समुदायमा छौँ र सामुदायिक समाजवादमा पुग्नका लागि स्वदेशवाद, बहुल राष्ट्रवाद र सामुदायिक समाजवादका आधार स्तम्भहरू तय गरी अगाडि बढ्न जरुरी छ। यसैका निम्ति हामी सचेतना अभियान अन्तर्गत यहाँसम्म आइपुगेका छौँ। साथ र सहयोग रहोस् उहाँको भनाइ थियो। जी नेपाल 4K टेलिभिजनका लागि नेपालगञ्जबाट अभिषेक गुप्ताको रिपोर्ट।
सहकारीको रकम ठगीको विषयमा जोडेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको सन्दर्भमा प्रधानमन्त्रीले दिएको स्पष्टीकरण चित्त नबुझेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बताएको छ। बैठकको सुरुमै कांग्रेसले विरोध जनाउँदै प्रधानमन्त्रीको जवाफ मागेको थियो। त्यसपछि प्रश्न उत्तर कार्यक्रम अघि आफ्नो क्याबिनेटका गृहमन्त्री लामिछानेबारे प्रधानमन्त्रीले जवाफ दिनुभएको थियो। अहिलेसम्मको प्राप्त प्रमाणले सहकारी ठगी प्रकरणमा लामिछानेको संलग्नता पुष्टि नगरेको बताएपछि कांग्रेसले फेरि आपत्ति जनाएको हो। प्रधानमन्त्रीको स्पष्टीकरणबाट आफूलाई चित्त नबुझेको उहाँको भनाइ थियो।
पोखरा, बुटोल, वीरगञ्ज चिम्ब भएको यो।
प्रधानमन्त्रीलाई नै गलत सूचना दिएको छ, उहाँ अँध्यारोमा हुनुहुन्छ भने कसरी हुन्छ निष्पक्ष छानबिन भन्दै कांग्रेस प्रमुख सचेतक लेखकले आक्रोश व्यक्त गर्नुभएको। उहाँले लामिछाने विरुद्ध आफूहरूसँग प्रमाणै प्रमाण भएकाले राजीनामा दिनुपर्ने बताउनु भएको छ। भेरी अस्पतालमा पत्रकार अभिषेक गुप्तामाथि भएको दुर्व्यवहारप्रति सुरक्षा गार्ड सम्बद्ध कम्पनीले माफी मागेको छ। सो कम्पनीले आउँदा दिनमा सूचनाको हकप्रति आफू प्रष्ट भएको र आउँदा दिनमा घटना दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गरेको छ। गुप्ता आबद्ध संगठन नेपाल प्रेस युनियनको अगुवाईमा भेरी अस्पतालमा आज भएको छलफलमा अस्पतालको सुरक्षाको जिम्मेवारी लिएको कम्पनीले आलोचनात्मक गर्दै आगामी दिनमा यस्ता घटना दोहोरिन नदिने प्रतिबद्धता व्यक्त गरेको हो। जसपश्चात दुर्व्यवहारको विषय सहमतिमा टुङ्गिएको युनियनका सचिव भीष्म लोधले एक विज्ञप्ति जारी गर्दै जानकारी गराएका हुन्। प्रेस युनियन बाँकेका कार्यसमिति सदस्य समेत रहेका गुप्ताजी नेपाल टेलिभिजनमा कार्यरत हुनुहुन्छ। रिपोर्टिङका क्रममा सुरक्षा गार्डले दुर्व्यवहार गरेपछि मिडिया सम्बद्ध विभिन्न संगठनले घटनाको बारे भर्त्सना गरेका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने अनुसन्धान प्रभावित गर्न खोज्ने कांग्रेसले नैतिकता र सुशासनको कुरा गर्न नसुहाउने बताउनु भएको छ। आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै लामिछानेले देशमा अनियमितता गर्नेमाथि अनुसन्धान गर्दा प्रभावित पार्ने र अनुसन्धान गर्न व्यक्तिलाई कुर्सीबाट हटाएर पठाउने कांग्रेसले नैतिकता र सुशासनको नसुहाएको बताउनु भएको हो। एउटा पूरक वा ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने जनताले मूल्याङ्कन गर्ने उहाँले बताउनुभयो। लामिछानेले कांग्रेसलाई 4 वर्ष नै संसद अवरुद्ध गर्न सुझाव दिँदै सो अवधिमा आफूहरूको संयन्त्रले नेपालमा भ्रष्टाचार अन्त्यका लागि काम गर्ने बताउनुभयो।
हो नि त।
यो अधिकारको म सम्मान गर्छु।
संसदीय छानबिन समिति माग गरिएको छ नि, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हो?
अब त्यो उहाँले माग्ने कुरा हो होइन, माग्ने कुरा आफ्नो ठाउँमा छ। अब त्यसलाई कुन ढङ्गले जान्छ अब हेरौँ, हेर्दै जाउँ। अब नयाँ हामी त संसद म काम गर्छु
संसदीय समितिको पक्ष कि
होइन। अब यो भर्खर उहाँहरूको कुरा सुनिएको छ, यसमा होला नि छलफल होला। हस्, धन्यवाद।
9 मिनट 18 सेकेन्ड चाहिँ कहिले पाइएला जस्तो लागेको छ?
खै पाएन, संसदमा ठाउँ पाएँ, समय पाएँ भने मैले अवश्य पनि भन्ला।
अनि यो ठुलो माछाको यतैबाट बढाउने हो कि यतैबाट बढाउने हो कि गृहमन्त्री?
अब एउटा कुरा म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी काम गर्नको लागि अगाडि बढेका छौँ।
एउटा
कामको सङ्केत यहाँहरूले देखिरहनु भएको छ।
देखिएको छ, शङ्कै छैन।
अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु, अडिरहनको लागि अनुरोध गर्न चाहन्छु म।
गृहमन्त्री अर्को कुरो के,
अर्को कुरा के छ भने हामीले कामले जवाफ दिने हो, जुन नेपाली जनताले दिइरहन्छन्। हुन त संसदमा एउटा मात्र कानुन बनाएर जसरी चाहिँ नि एक वर्षमा एउटा कानुन बन्यो, अब यही ढङ्गको अभ्यास हुने भने त त्यस्तै हुने होला। चारवटा कानुन, म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले, 4 वर्ष अवरुद्ध गरोस्।
भनेपछि 84 नै पर्खिनु पर्यो।
4 वर्ष पछाडि यसै गरी अवरुद्ध भइरह्यो र हामीले मजाले काम गर्न सरकारले पायो भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैनन् कि।
यो प्रधानमन्त्रीको प्रस्तावको विषयमा आउँछ नि, त्यो आएकै हो नि होइन?
हस् हस्, धन्यवाद। हस्।
उहाँले संसदमा विरोध गर्नु प्रतिपक्षीको अधिकार भएको र त्यसलाई सम्मान गर्न भन्दै छानबिन आयोगको विषय संसदको अधिकारको कुरा भएको जिकिर गर्नुभयो। गृह मन्त्रालयले अध्यागमन विभागको महानिर्देशकमा कोषहरि निरौलालाई पठाएको छ। फागुन 6 गते तत्कालीन महानिर्देशक रुद्रसिंह तामाङ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा परेपछि विभाग महानिर्देशक विहीन थियो। यसका कारण अध्यागमन सम्बद्ध विभिन्न सेवाहरू प्रभावित भइरहेका थिए। गृह मन्त्रालयले आज गृहका सहसचिव रहेका निरौलालाई अध्यागमन विभागमा महानिर्देशक पदमा सरुवा गरेको छ। यसैगरी त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख गोगन बहादुर हमाललाई राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणमा पठाएर उहाँको ठाउँमा नरबहादुर थापालाई पठाइएको छ। त्यसैगरी गृह मन्त्रालयले 11वटा जिल्लाहरूमा प्रमुख जिल्ला अधिकारी सिडिओहरूको सरुवा गरेको छ। सङ्खुवासभामा ध्रुव बहादुर खड्का, अर्घाखाँचीमा सूर्यबहादुर छेत्री, लमजुङमा बुद्धबहादुर गुरुङ, ओखलढुङ्गामा नारायण ढकाल, रोल्पामा खिमबहादुर रायमाझी र जाजरकोटमा ऋषिराज आचार्यलाई प्रमुख जिल्ला अधिकारीका रूपमा सरुवा गरिएको छ। रामराज कडरियालाई धनुषा, शिवकुमार कार्कीलाई खोटाङ, यज्ञराज जोशीलाई दार्चुला, मिना अर्याललाई तेह्रथुम र रविन्द्र आचार्यलाई ताप्लेजुङको प्रमुख जिल्ला अधिकारी बनाइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले सामुदायिक विद्यालयका शिक्षकको सरुवा सम्बन्धी मापदण्ड निर्धारण तथा शिक्षक सेवा आयोगको परीक्षा समाप्त नभएसम्म शिक्षकहरूको अन्तर्जिल्ला सरुवा रोका गरेको छ। हालैको मन्त्री स्तरीय निर्णयबाट शिक्षक सरुवालाई व्यवस्थित, प्रभावकारी र वैज्ञानिक बनाउन मापदण्ड तयार गरी र आयोगका हाल जारी परीक्षा सम्पन्न भएपछि मात्रै अन्तर्जिल्ला सरुवा फुकुवा गर्ने निर्णय भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले जानकारी दिनुभयो। विभिन्न अपराधमा संलग्न दुईजना भारतीयलाई सर्लाही प्रहरीले गोली हानेर पक्राउ गरेको छ। हिजो राति बरथुवाबाट प्रहरीले भारतीय नागरिक 24 वर्षीय जितेन्द्र राउत र 28 वर्षीय सन्नी कुमार सिंहलाई नियन्त्रणमा लिएको हो। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय लग्ने क्रममा भाग्न खोज्दा प्रहरीले गोली चलाएको थियो। गोली लागेर जितेन्द्र घाइते भएका छन्। उनको मलङ्गवाको प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। भारतीय प्रहरीको सूचनाको आधारमा उनीहरूलाई पक्राउ गर्न हिजो राति सर्लाही प्रहरीको टोली त्यही पुगेको थियो। जितेन्द्रले प्रहरीमाथि गोली चलाएका थिए। उनीहरू दुवैजना मोटरसाइकलमा रहेका बेला पक्राउ परेको हुन्। उनीहरूबाट हात हतियार फेला परेको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजना पेशेवर अपराधी भएको र नेपाल तथा भारतमा भएका विभिन्न अपराधमा संलग्न रहेको प्रहरीले दावी गरेको छ। उनीहरूलाई केही समय प्रहरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने जनाएको छ। बागलुङको निसीखोला गाउँपालिका 6 जाउलेपानीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 9 पुगेको छ भने 28 जना घाइते भएका छन्। बागमती प्रदेश 01006 ख 3879 नम्बरको बस हिजो साँझ मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङको निसीखोला गाउँमा 6 जाउलेपानीमा दुर्घटना भएको थियो। दुर्घटनामा 7 जनाको घटनास्थलमै मृत्यु भएको र 2 जनाको मूर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएको बागलुङ प्रहरीले जनाएको छ। घाइते मध्ये एकजनाको मूर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रमा र अन्य 27 जनाको बागलुङ स्थित धौलागिरी अस्पतालमा उपचार भइरहेको छ। आफ्नै साथीको हत्या गरी फरार रहेका एकजनालाई प्रहरीले 21 वर्षपछि पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले आज पत्रकार सम्मेलन गर्दै 2051 साल असोज 14 गते सञ्जय शाहीलाई हत्या गरी फरार गरेका सोलुखुम्बु घर भएका तिखे भन्ने तेजबहादुर राईलाई पक्राउ गरी सार्वजनिक गरेको हो। काठमाडौँ मरुढोका इनाटोल स्थित विनोद शाहीको राँगा काट्ने बधशालाभित्र शाहीको हत्या भएको थियो। फलामको रडले टाउको लगायत शरीरका विभिन्न भागमा प्रहार गरी हत्या पश्चात विष्णुमती खोला किनारमा फाली फरार रहेका राईलाई चैत 5 गते काठमाडौँको कोटेश्वरबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी सुरक्षा केसीले जानकारी दिनुभयो।
यसमा मृतकको नाम सञ्जय शाही, उमेर 26 वर्ष, घटना घट्दाको उमेर चाहिँ घटना मिति 59 साल 6 महिना 14 गते रातको समयमा, घटनास्थल काजी कामनपा 19 मरुढोका इनाटोलमा रहेको विनोद शाहीको पशु बधशालामा, लास फेला परेको स्थान काजी कामनपा विष्णुमती खोलाको किनारमा। अनि घटनाको विवरण चाहिँ मिति 2059 साल 6 महिना 14 गते काजी कामनपा 19 मरुटोल इनाटोल स्थित विनोद शाहीको राङ्गा काट्ने बधशालाभित्र मृतक सञ्जय शाही तिखे भन्ने तेजबहादुर राई समेतका व्यक्तिहरूको एक आपसमा झगडा हुँदा तिखे भन्ने तेजबहादुर राईको समूहले सञ्जय शाहीलाई फलामको रडले टाउको लगायत शरीरका विभिन्न भागमा प्रहार गरी हत्या पश्चात उक्त लासलाई विष्णुमती खोलाको किनारमा फालेको घटना सम्बन्धमा। यसको घटनाको मुख्य योजनाकार चाहिँ जिल्ला सोलुखुम्बु नेचा सल्यान गाउँपालिका वडा नम्बर 4 बस्ने वर्ष 41 को तिखे भन्ने तेजबहादुर राई। घटनाको उद्देश्य चाहिँ मापसे गरी झगडा पश्चात हत्या। पक्राउ परेका व्यक्ति तिखे भन्ने तेजबहादुर राई, हाल अहिले उमेर 21 वर्ष अनि ठेगाना जिल्ला सोलुखुम्बु नेचा सल्यान गाउँपालिका वडा नम्बर 4।
वर्ष 41 वर्ष।
धन्यवाद। हाल 41 वर्ष, घटना हुँदा 20 वर्ष।
त्यस्तै प्रहरीले मिन भवन कलेजका प्राध्यापक धर्मराज विष्टको हत्याका योजनाकार र सविता थापा अधिकारीलाई 16 वर्षपछि पक्राउ गरेको छ। प्राध्यापक विष्टले जिस्काउने गरेको भन्दै सविताको भाइ विनोद थापा सहितको समूहले विष्टलाई निर्घात कुटपिट गरी घाइते बनाएको अवस्थामा 2064 असार 26 गते ललितपुरको शङ्खमूलमा फेला पारेको र उपचारका क्रममा मृत्यु भएको डीएसपी सुरक्षा केसीले बताउनुभयो। घटना सविता थापा अधिकारी भन्ने सोभिता थापाको योजनामा भएको उहाँले जानकारी दिनुभयो।
मृतकको विवरण, नाम चाहिँ धर्मराज विष्ट, उमेर 33 वर्ष, ठेगाना जिल्ला ललितपुर इमाडोल गाविस वडा नम्बर 2, घटनास्थल जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 22 शङ्खमूल। घटना मिति चाहिँ 2064 साल 3 महिना 26 गते। मृतकको पेसा चाहिँ मिनवन कमर्स क्याम्पसको प्राध्यापक, कलेजको प्रोफेसर। अनि घटनाको विवरण चाहिँ मिति 2064 साल 3 महिना 26 गते जिल्ला ललितपुर, ललितपुर उपमहानगरपालिका वडा नम्बर 22 शङ्खमूल स्थित जिल्ला ललितपुर इमाडोल गाविस वडा नम्बर 2 घर भएको वर्ष 33 को धर्मराज विष्ट घाइते भई बेहोस अवस्थामा फेला परेको र उपचारको क्रममा मृत्यु भएको घटना सम्बन्धमा। अनि यस पश्चात अनुसन्धानबाट हालसम्म खुल्न आएका कुराहरू चाहिँ धर्मराज विष्ट मिनवन कमर्स क्याम्पसको प्रधानाध्यापक रहेको, सविता थापा अधिकारी भन्ने सोभिता थापा र धर्मराज विष्ट बीचको सामान्य चिनजान रहेको र निजले आफूलाई बारम्बार जिस्काउने तनाव दिने गरेको कुरा आफ्नो सहोदर भाइ विनोद थापालाई बताएको। दिदी सोभिता थापाको कुरा सुनेपछि विनोद थापाले आफ्ना मिल्ने साथीहरू रञ्जन खड्का र राजीव पाण्डेलाई आफ्नो दिदीको बारेमा सबै कुरा भने पश्चात घटनाको योजना तयार गरी शङ्खमूल पुलनिर आउनु भनी धर्मराज विष्टलाई प्रतिवादी सोभिता थापाले फोन गरी बोलाएको र निज आए पश्चात अभियुक्तहरूले घेराउ गरी फलामे रड र इँटा ढुङ्गा समेतले प्रहार गरी सख्त घाइते बनाएकोमा सोही चोटका कारण उपचारको क्रममा मृत्यु भएको। पक्राउ परेको व्यक्ति नाम सबिता थापा अधिकारी भन्ने सोभिता थापा, उमेर 41 वर्ष, ठेगाना जिल्ला धादिङ, बुढाथुम गाविस 3, साबिक गङ्गा जमुना गाउँपालिका 7, हाल जिल्ला ललितपुर, ललितपुर महानगरपालिका वडा नम्बर 26।
उक्त घटनामा विनोद 10 वर्ष जेल बसेर गत वर्ष मात्र छुटेका थिए। अब अर्थ समाचार। चालु आर्थिक वर्षको 4 महिना मात्रै बाँकी रहँदा कर्णाली प्रदेश सरकारको बजेट कार्यान्वयनमा सुधार ल्याउन सकिरहेको छैन। फागुन मसान्तसम्म सरकारले कुल बजेटको 19.31% अर्थात् 6 अर्ब 44 करोड 52 लाख 75 हजार रुपैयाँ मात्रै खर्च गर्न सकेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 1%ले कम हो। गत आर्थिक वर्ष यो अवधिसम्म 20.86% बजेट कार्यान्वयनमा आइसकेको थियो। चालु आर्थिक वर्षका लागि सरकारसँग 33 अर्ब 37 करोड 57 लाख 7 हजार बराबरको वार्षिक बजेट छ। प्रदेश सरकारसँग 26 अर्ब 93 करोड भन्दा बढी बजेट मौजात छ। अबको 4 महिनामा यो बजेट कुनै पनि हालतमा कार्यान्वयनमा जान सक्ने अवस्था छैन। अझ पुँजीगत बजेट कार्यान्वयनमा सरकार झन कमजोर देखिएको छ। 19 अर्ब 57 करोड 48 लाख 95 हजार बराबरको वार्षिक पुँजीगत बजेट रहेकोमा सरकारले फागुन मसान्तसम्म जम्मा 12.64% अर्थात् 2 अर्ब 47 करोड 43 लाख 68 हजार 345 रुपैयाँ मात्रै कार्यान्वयन गर्न सकियो, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 4%ले कम हो। गत आर्थिक वर्षमा यो अवधिसम्म 16.85% पुँजीगत बजेट कार्यान्वयनमा आइसकेको थियो। कर्णाली सरकारले फागुन महिनाभर जम्मा 53 करोड 3 लाख 22 हजार 472 रुपैयाँको विकास बजेट कार्यान्वयन गरेको छ। माघ मसान्तसम्म 1 अर्ब 94 करोड 40 लाख 45 हजार 873 रुपैयाँ बजेट कार्यान्वयन भएको थियो। प्रदेश सरकारसँग अब करिब 17 अर्ब विकास बजेट मौजात छ। बाँकी 4 महिनामा यो बजेट कार्यान्वयनमा जान सक्ने अवस्था छैन, तर चालु वर्षको बजेट भने निरन्तर खर्च भइरहेको छ। 13 अर्ब 80 करोड भन्दा बढी वार्षिक चालु बजेट मध्ये अहिलेसम्म 28.77% खर्च भइसकेको छ। बजेट छुटिने तर कार्यान्वयन पक्ष कमजोर भएका कारण काम हुन नसकेको कर्णालीवासीको गुनासो छ। नेपाली बजारमा सुनको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलामा 700 रुपैयाँले बढेको हो। आज छापाबल सुन तोलामा 1,25,200मा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुन 1,24,600मा कारोबार भएको छ। हिजो छापावाला सुन 1,24,500मा कारोबार भएको थियो भने तेजाबी सुन 1,23,900मा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज 1025मा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा भाडाका सैनिकमा भर्ना भई युद्ध लड्दा युक्रेनी सैनिकको कब्जामा परेका 5 जना नेपालीलाई छाड्न युक्रेन तयार भएको छ। रुस युक्रेन युद्धका क्रममा कब्जामा लिई युद्धबन्दी बनाइएका विभिन्न मुलुकका नागरिकलाई सार्वजनिक गर्दै युक्रेनले युद्धमा भाग नलिने शर्तमा छाड्न लागेको छ। शुक्रबार युक्रेनी सैनिकले आफ्नो कब्जामा रहेका 5 जना नेपाली सहित 8 जनालाई सार्वजनिक गरेसँगै परराष्ट्र मन्त्रालयले पनि छुटाउनका लागि पहल सुरु गरिसकेको छ। यद्यपि युक्रेनले युद्धबन्दी बनाइएकाहरूलाई रुससँग भएको सम्झौता रद्द गरेर आफ्नो मुलुकमा जाने शर्तमा मात्र छाड्न लागेको हो। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूका अनुसार युक्रेनी सेनाले शुक्रबार सार्वजनिक गरेकोमा 5 नेपाली, 3 क्युबाली तथा एक एक जना सोमालिया र सिएरा लियोनका नागरिक रहेका छन्। युक्रेनमा हाल राजापुर नगरपालिका 1 बर्दियाका विवेक खत्री, काभ्रे पलाञ्चोक मण्डनदेवपुर नगरपालिका 6 का सिद्धार्थ ढकाल, मोरङको लेटाङ 2 का विकास राई, दाङका प्रतीक पुन, खैरहनी चितवनका सुजन सुवेदी र गोर्खाका ईश्वर लामिछाने बन्दी जीवन बिताइरहेका छन्। नेपालको लगातारको प्रयासपछि मात्र युक्रेन नेपालसँग कूटनीतिक संवाद गर्न सहमत भएको थियो। अहिले नेपाल र युक्रेन बीच कूटनीतिक संवाद भइरहेको छ। जर्मनीका लागि नेपाली राजदूत रामकाजी खड्का र युक्रेनी राजदूत बीच कुराकानी भइरहेको छ। युक्रेनले यसअघि कब्जामा भएका नेपालीहरूको विभिन्न समयमा भिडियो पनि सार्वजनिक गरेको थियो। शुक्रबार सार्वजनिक भएका नेपालीहरूले आफूहरू रिहा भएपछि रुस जाने र सैन्य सम्झौता रद्द गरेर स्वदेश फर्कने बाचा गरेका छन्। युद्धबन्दी बनाइएका सबैलाई सो प्रतिबद्धता गर्न लगाइएको छ। युक्रेनले बन्दीहरूलाई कहिले छाड्छन् भन्ने जानकारी भने दिएको छैन। रुस युक्रेन युद्ध लड्न रुसी सेनामा भर्ती भएर गएका 19 जना नेपालीको मृत्यु भइसकेको छ। अब खेल समाचार। गुल्मीमा जिल्ला ब्याडमिन्टन संघले प्रथम खुल्ला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता आयोजना गर्ने भएको छ। आगामी चैत 9 देखि 11 गतेसम्म जिल्लाको सदरमुकाम तमघासमा प्रतियोगिता हुने भएको हो। जिल्लामा ब्याडमिन्टन खेलको चौतर्फी विकास, पर्यटकीय क्षेत्रको प्रवर्धन तथा आर्थिक विकासमा टेवा पुर्याउने लक्ष्यसहित ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरिएको संघका अध्यक्ष नवराज श्रेष्ठले जानकारी दिनुभयो। संघले हिजो पत्रकार सम्मेलन मार्फत ब्याडमिन्टन प्रतियोगिताको सबै तयारी पूरा भएको जनाएको छ। प्रतियोगितामा खुल्ला पुरुष डबल 35+ भेन्टान्स, 45+ भेन्ट्रान्स, 55+ भेन्ट्रान्स, खुल्ला पुरुष सिंगल, खुल्ला महिला डबल र खुल्ला पुरुष ग्रेड बी गरी 7 विधाका खेल हुने आयोजकले जनाएको छ। खुल्ला पुरुष डबल ब्याडमिन्टन प्रतियोगिता विजेताले पुरस्कार स्वरूप 60,000, प्रथम उपविजेताले 40,000 र दोस्रो उपविजेताले नगद रु 20,000 रुपियाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र पाउनेछन्, जसको दर्ता शुल्क 3,000 राखिएको छ। खुल्ला पुरुष ग्रेड बी ब्याडमिन्टन प्रतियोगिता अन्तर्गत विजेताले 35,000, मेडल, ट्रफी र प्रमाणपत्र पाउनेछन्। त्यस्तै प्रथम उपविजेताले 20,000 र दोस्रो उपविजेताले 15,000 रुपियाँ सहित मेडल, ट्रफी र प्रमाणपत्र पाउने आयोजकले जनाएको छ, जसको दर्ता शुल्क 2,500 तोकिएको छ। ब्याडमिन्टन प्रतियोगिता अन्तर्गत खुल्ला पुरुष डबल र खुल्ला पुरुष सिंगलमा टप 20 भन्दा तलका खेलाडी मात्र सहभागी हुन पाउनेछन्। उक्त प्रतियोगितामा 500 भन्दा बढी खेलाडीहरूको सहभागिता रहने आयोजकले जनाएको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। गृहमन्त्रीमाथि छानबिन गर्न सदस्य समिति गठन गर्नुपर्ने कांग्रेसको माग अनावश्यक रहेको ओलीको टिप्पणी, आक्रोश उत्तेजना देखाएर संसद अवरुद्ध गरेको जिकिर। गृहमन्त्रीको बारेमा प्रधानमन्त्रीले दिएको स्पष्टीकरणप्रति कांग्रेसको असन्तुष्टि, तत्काल बर्खास्त गर्ने कांग्रेसको माग। कर्णालीमा फागुन महिनाभर 53 करोड मात्रै विकास बजेट खर्च, सरकारले बजेट कार्यान्वयनमा फितलो ढंगबाट काम गरेको सर्वसाधारणको गुनासो। युक्रेनले युद्धबन्दी बनाएका 5 नेपालीलाई शर्तसहित छाड्ने तयारी, नेपालसँग कूटनीतिक संवाद गर्न सहमत। र गुल्मीमा प्रथम खुला राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिता आयोजना हुँदै पर्यटकीय क्षेत्रको प्रवर्धन तथा आर्थिक विकासमा टेवा पुर्याउने लक्ष्य। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।